नायक अनमोल केसीको काँधमा आफ्नो टाउको राखेर बसेकी यी सुन्दरी को हुन्? नयाँ सिनेमाकी नायिका या अरू केही? नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाल तपाईँलाई सधैँ नै एक्सक्लुसिभ रिपोर्टहरू प्रस्तुत गर्नको लागि सधैँ तयार छ र आजको हिट नेपालमा हामी तपाईँलाई नायक अनमोल केसीको बारेमा एउटा यस्तो सेक्रेट तस्बिर र त्यो तस्बिरभित्र लुकेको धेरै कहानीहरूको बारेमा जानकारी दिँदैछौँ। त्यस कारणले गर्दा पनि तपाईँलाई हामी आजको हिट नेपाल पुरा हेर्नको लागि आग्रह गर्दछौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी जसले आफ्नो सामाजिक सञ्जालमा राख्ने तस्बिर होस् या आफ्नो इन्स्टाग्राम फेसबुकको स्टोरीमा राख्ने भिडियो नै होस् या तस्बिर होस्, उनले प्राय कसैलाई पनि तस्बिरको क्रेडिट दिने गरेका छैनन् या उनको तस्बिरमा तपाईँले आफ्ना आफन्तहरूभन्दा बाहेक युवतीहरू निकै कम देख्नुहुन्छ। तर यसपटक नायक अनमोल केसी चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन रोकिएपछि र अनमोलकै आग्रहमा जाडोभरि सिनेमाको छायाङ्कन नगर्ने भन्ने कुरा सहमति भएपछि नायक अनमोल केसी घुमघाममा निस्किरहेका छन् र अनमोल केसीको चाहना छ कि उनी आफूले किनेको नयाँ गाडीमा नेपालका हरेक सडकमा पुग्न चाहन्छन्, जहाँ गएर उनी नेपालको सुन्दरतासँग रम्न चाहन्छन्। यस कारणले गर्दा पनि अनमोल केसीको सामाजिक सञ्जालमा तपाईँले अब केही समयसम्म उनी घुमघाम गरिरहेको, उनी मस्त रमाइरहेको, नेपालको शान्त प्राकृतिक सौन्दर्यसँग भिजिरहेको देख्नुभयो भने तपाईँले अनौठो नमान्दा हुन्छ, किनकि नायक अनमोल केसी तपाईँलाई थाहा छ निकै शान्त स्वभावका छन् र उनी एकान्त प्रेमी पनि छन्। उनी निकै रमाउँछन् पनि एकान्तमा र शान्त ठाउँमा गएर ध्यान गर्न, शान्त ठाउँमा गएर जङ्गलमा हरियालीमा गएर रमाउन उनको विशेषता नै हो। र अनमोल केसी भिडभाड भन्दा पनि अलिकति शान्त ठाउँमा बढी रमाउन चाहने नायक हुन्, जो कृष्णका भक्त हुन्, शाकाहारी हुन् भन्ने कुरा तपाईँलाई हामीले भनिराख्न पर्दैन। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र, अझ भनौँ शनिबारको दिन नायक अनमोल केसीको सामाजिक सञ्जालमा एउटा तस्बिर आयो जहाँ उनी एउटा शान्त ठाउँमा गएर बसिरहेका छन्। अब हामी यहाँ त्यो तस्बिरको बारेमा वर्णन गर्न गइरहेका छैनौँ, तर तपाईँलाई हामी त्यसको बारेमा वर्णन गर्दैछौँ जुन तस्बिर तपाईँको ध्यानमा नगएको, तपाईँको आँखामा नगएको पनि हुनसक्छ। अनमोल केसीले राखेको स्टोरीमा एउटा तस्बिर छ जहाँ अनमोल केसीसँगै केही साथीहरू पनि छन् र ती साथीहरूको बिचमा तपाईँले एकजना युवती जसले अनमोल केसीको काँधमा आफ्नो टाउको राखेकी छन् र फोटो खिचाएकी छन्। यो तस्बिरले धेरै कुरा बोल्छ। कतिपयलाई लाग्न सक्छ अनमोल केसीको काँधमा टाउको राखेर बस्ने युवती को हुन् भन्ने तपाईँलाई लाग्छ। तपाईँले क्लोजमा हेर्नुभयो भने तपाईँलाई हामीले यसभन्दा अगाडि पनि युवतीको बारेमा चर्चा गरेका थियौँ। तपाईँलाई जानकारी गराउँ, यी युवतीको नाम हो आज्ञा करणजित। आज्ञा करणजितको बारेमा तपाईँले जान्नुभएको छैन भने हामी तपाईँलाई जानकारी गराउँछौँ। आज्ञा करणजितको जुन बोन्डिङ नायक अनमोल केसीसँग रहेको छ यो भने निकै नै गजबको रहेको छ र अनमोल र आज्ञाको बोन्डिङ किन यति नजिक भयो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। र आज्ञा नेपाली मिडियामा, नेपाली सञ्चार माध्यममा त्यति धेरै आएकी युवती पनि होइनन् र उनी किन अनमोल केसीसँग यति नजिक भइन् भन्ने तपाईँलाई लाग्छ भने हामी तपाईँलाई यसको बारेमा पनि जानकारी दिँदैछौँ। तपाईँलाई जानकारी गराउँ, आज्ञा करणजी जसको तपाईँले फेसबुक र इन्स्टाग्राममा हेर्नु भयो भने उनले जिम गर्दै गरेका तस्बिरहरू निकै देखिन्छन्, भिडियोहरू पनि निकै देखिन्छन् र उनी निकै सुन्दर पनि छिन् र उनको तपाईँले बडी स्ट्रक्चर हेर्नुभयो भने उनले आफ्नो ज्यान बनाउनको लागि निकै मेहनत पनि गरेको देखिन्छ। त्यस कारणले गर्दा पनि उनी नेपाली फिल्ममा प्रवेश गर्न चाहिरहेकी छन् भन्ने कुरामा त दुई मत रहेन। र तपाईँलाई हामी जानकारी गराउँ, आज्ञा करणजी जसले चलचित्र पारस जुन नायक अनमोल केसीकै होम प्रोडक्सन the super Kajol फिल्म्सको ब्यानरबाट निर्माता भुवन केसीले बनाउँदैछन्, यो फिल्मको लागि अडिसन मात्र होइन, क्लोज अडिसन पनि दिएकी छन्। तपाईँलाई जानकारी गराउँ, सुरुमा अडिसन, त्यसपछि 3जनालाई फाइनल छनौट गरेर त्यसमा पनि अडिसन भइसकेको छ र हामीले बुझेअनुसार त्यो क्लोज अडिसनमा क्यामेरा फेस समेत गरेर उनले आफ्नो स्क्रिन जुन टेस्ट गर्ने गरिन्छ फिल्म इन्डस्ट्रीमा, फिल्मको लागि कतिको सुटेबल छन् भन्ने विषयमा त्यो पनि दिइसकेकी छन्। त्यस कारणले गर्दा पारसकी नायिका भनेर फाइनल त गरिएको छैन आज्ञा करणजितलाई, तर उनी नेपाली फिल्म पारसबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने सम्भावना भने निकै रहेको बुझिएको छ। नायक भुवन केसीले काठमाडौँको एम्बेसी रेस्टुरेन्टमा गएर पहिलोपटक उनलाई इन्स्टाग्रामबाट खोजेपछि भेटेका थिए र इन्स्टाग्राममा उनको तस्बिर मन पराइसकेपछि आज्ञा करणजित र भुवन केसीबीच भेटघाट भइसकेको छ र भुवन केसीले आज्ञा करणजितलाई नेपाली फिल्म इन्डस्ट्रीमा भित्राउने तयारी गरेका छन् फिल्म पारसबाट भन्ने हामीले बुझेका छौँ। तर उनी क्लोज अडिसन दिए कि तर फिल्मको लागि फाइनल नभइसकेको अवस्था छ। तर नायक अनमोल केसीसँग उनको जुन खालको बोन्डिङ छ, उनको मात्र होइन उनको परिवारको पनि, तपाईँले हेर्नुभयो भने उनको आमाले पनि अनमोल केसीको तस्बिरमा कमेन्ट गरेकी छन् र त्यसमा अनमोल केसीले पनि प्रतिक्रिया दिएको देख्न सकिन्छ। यसरी हेर्दा समग्रमा अनमोल केसीसँगको आज्ञा करणजितको बोन्डिङ एउटा केही उनीहरू एकदमै क्लोज फ्रेन्ड भइसकेको हुनु पर्यो त्यो खालको, किनकि अनमोल केसी सबैसँग घुम्न निस्कँदैन, उनी एकदमै क्लोज फ्रेन्डसँग मात्रै घुम्न गएको तपाईँले हेर्नुहुन्छ। त्यस कारणले गर्दा क्लोज फ्रेन्ड्स भएको हुनुपर्छ आज्ञा करणजित, या नायक नायिकाको कुराकानीले गर्दा अझ भनौँ फिल्ममा काम गर्ने लगभग पक्का भएपछि अनमोल र आज्ञाको त्यो एक प्रकारले निकटता भयो भने फिल्मको लागि पनि सजिलो हुन्छ भनेर उनीहरू यति धेरै नजिक भएको हुनसक्छ। तर जे भए पनि यदि पारसको लागि आज्ञा करणजित फाइनल हुन् भने हामी बधाई दिन्छौँ, किनकि उनी फिल्मको लागि सबैतिरबाट फिट भन्ने हाम्रो बुझाइरहेको छ। उनका तस्बिरहरू, उनको जुन वर्कआउटहरू, त्यसपछि उनको जुन फिगर, उनको जुन बडी स्ट्रक्चर, त्यसपछि उनको सुन्दरता, हरेक कुराले गर्दा अहिलेसम्म अभिनय कस्तो गर्छन् त्यो हामी भन्न सक्दैनौँ, तर पनि आज्ञा करणजित अनमोल केसीको जोडी बन्ने तयारीमा छिन् भन्ने हाम्रो बुझाइरहेको छ। र यदि त्यस्तो होइन भने अनमोल केसी र आज्ञा करणजितको बोन्डिङको अर्थ के, सायद यो आज्ञा करणजित र अनमोल केसीले नै खुलाउनेछन्। तर ती युवती जसले अनमोल केसीको काँधमा टाउको राखेर तस्बिर खिचाएकी छन् ती पनि आज्ञा करणजित हुन्, जसले चलचित्र पारसमा नायक अनमोल केसीको नायिका बन्नको लागि क्लोज अडिसन पनि दिइसकेकी छन् भन्ने हाम्रो सोर्सका अनुसार यो हामीले बुझेका छौँ। दर्शकवृन्द, तपाईँलाई यो तस्बिरको कौतूहलता थियो भने हामीले क्लियर गरेका छौँ। अरू कुरा अनमोल केसी आफैले पक्कै पनि कुनै दिन जानकारी गराउनेछन्। तपाईँलाई आज्ञा करणजित कस्तो लाग्यो र उनी र अनमोल केसीको पारसको बोन्डिङ तपाईँले कस्तो रहनेछ भन्ने तपाईँको बुझाइ छ, यदि उनी हिरोइन भइन् भने कृपया तपाईँले कमेन्ट गर्नुहोला। अनमोल केसीले फोटोमा आज्ञा करणजितकै नाम क्रेडिट पनि दिएका छन्। तपाईँले इन्स्टाग्राममा गएर हेर्नुभयो भने यो जानकारी तपाईँलाई हामीले गरायौँ। यो सँगसँगै तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलमा तपाईँले अझै पनि धेरै भिडियोहरू यस्तो हेर्न पाउनुहुनेछ। तपाईँलाई हामी सधैँ नै यी भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।